Hello everyone, good morning सबैजनालाई, गुड आफ्टरनुन, इभिनिङ। सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम फिट एन्ड फाइन। अनि सबैजना के गर्दै हुनुहुन्छ? म त ठ्याक्क लाएर यसरी तल आएर बसेको, ठ्याक्क बाहिर हेर न भ्यू हेरेर कस्तो घाम पनि लागेको छ। अनि टक्क लाएर एकछिन माथि पानी आएको थिएन, आज चाहिँ शनिबारको दिन, अनि पानी आएको थिएन माथि। पानी नआएपछि लुगा धुन तल आएको छु, तल चाहिँ पानी आइरहेको हुन्छ। अनि यहाँ चाहिँ हाम्रो घर चाहिँ अस्तिदेखिबाट यता काम भइरहेको थियो नि त, माथि काम भइरहेको थियो। अनि माथि चाहिँ काम अब लगभग लगभग सकियो होला, हेरौँ यता के कस्तो भएको छ, सकियो भन्ने भनिराख्नु भएको थियो। म चाहिँ धेरै भइसकेको थियो तल नआएको पनि, म फेरि आउँदिनँ नि त तल पनि, त्यही भएर हेर्न सक्नुहुन्छ। हिमाल चाहिँ ओहो क्या दामी रहेछ यो चुचुरो, हेर्नु न माछा उस्रेको यस्तो दामी देखेछ। के गर्दै हुनुहुन्छ? काम के काम गर्नुभएको त?
सब सफाइ।
सब सकियो। हिजो के भनिरहेको, हल्दी के के भनिरहेको थियो त आमाले त? यहाँ के बनाउनु भयो त्यहाँ? हेर्नु सकियो सबै काम। अहिले चाहिँ यसरी पिल्लर उठाएर,
के अरे?
यहाँ के बनाउनु भन्नुभएको थियो त?
कहाँ? यहाँ के बनाउने?
बुलक रह भनिरहनु भयो त।
बोलक त ऊ
त्यत्रो रहेछ यहाँ भने बस्ने जस्तो बनाइदिए भए हुन्थ्यो त, मैले भने जस्तो।
यहाँ खेती लाउने भनेर।
ए खेती अब कसले लाउँछ त्यहाँ खेती, खै कसले हो गर्ने? त्यही हो। यहाँ चाहिँ यस्तो छ, त्यहाँ चाहिँ यस्तो भएको छ। यहाँ चाहिँ रको बुलकहरू यता छ। त्यही हो, यहाँ चाहिँ काम सकिसक्यो। आज चाहिँ लास्ट दिन, त्यही सरसफाइ गरेर आउनुभएको छ, के के हुन्छ त्यस्तै त्यही हो। अनि हाम्रो घरबाट चाहिँ धेरै राम्रो देख्छ कि भ्यू पनि, यताउता जताततै हरियाली, यता वन छ, वनतिरको यता हेर्नु न, यो सबै यता खेतहरू हो। यो चाहिँ यता यता मासतिर त्यस्तै हो। यस राम्रो छ हामी बसेको ठाउँ चाहिँ एकदम। सबैलाई आफ्नो ठाउँ रमाइलो लाग्छ होला, मलाई नि मेरो घरतिर एकदम रमाइलो लाग्छ। साइने खाना जाने होइन अब? कति बजी सक्छ तपाईँ? सक्छ कि टाइम लाग्छ अझै? म त धेरै छैन जस्तो लाग्थ्यो मलाई है। यति नै हो। अनि अब चाहिँ लाइट पनि छैन कि आज फेरि शनिबारको दिन लाइट पनि काटिहाल्छ यो मान्छेहरूले चाहिँ, खै के हो, लास्ट हैरान लाउँछ। अब हिजो चाहिँ टक्क उता पूजासुजा गरेर आएपछि दिउँसभरि सुत्यो, आजको पनि त्यही होला चाल, किनकि अब जानु ठाउँ त कहीँ छैन। हेर्न नि बाइक यहाँ यसरी बसेको छ, बाइक चाहिँ टक्क लाएर। अब यसलाई पनि धोइधाइ चाहिँ गर्नुपर्ने छ, किनकि अब त्यस्तो टिका टिका लगाएको छ, रातै लगाएको छ। अब सेतो छ नि त बाइक, कुनै ठाउँमा सेतो छ, सेतो लगाएको ठाउँमा चाहिँ हल्का धोइधाइ गरेर सरसफाइ गर्नु छ, नभए त फेरि दाग बस्छ, दाग बस्यो भने झन् पछि आफूलाई नै झ्याउ हुन्छ। त्यही भएर टक्क लातो पुतो पनि गर्नु छ। अब पहिला चाहिँ लुगा धुन्छु म, लुगा धोएपछि नै बाइक सफा गर्ने बेला भेट्नु पर्ला है त। ल साथीभाइहरू, मैले चाहिँ ट्याक्क हेर्न सक्नुहुन्छ, कपडा पनि धोएर भ्याइसकेँ। अनि ट्याक्क अब बाइक धुनु पऱ्यो भनेर सोचेको त पानी नै लास्टै सानो रहेछ क्या, पानी अहिले त्यति राम्रो फोर्सले आएन, पानी सानो आइरहेको छ। अनि सानो पानीले चाहिँ अब त्यसरी धुन चाहिँ अलिकति दागहरू जाँदैन कि, फोर्सले पानी हान्यो भने चाहिँ ठ्याक्क जता दाग लाग्छ त्यता त्यता जान्छ, नभए चाहिँ जाँदैन। त्यही भएर पनि अब चाहिँ अहिले चाहिँ धुँदिनँ, मेबी अहिले दिउँसोतिर हुन्छ कि कति बेला हुन्छ, त्यति बेला चाहिँ धुन्छु। अनि हेर्नु नि दागहरू पनि यस्तो छ कि अब रातै जताततै यता यता अगाडि जताततै रातै लगाएको छ नि त। अनि त्यही भएर यसलाई चाहिँ अहिले पछि बेलुकातिर फोर्सले पानी आयो भने चाहिँ धुनु पर्ला भनेर सोचेको। अब कति बाहिर धोइराख्ने, एक दुई दिन सुरु सुरुमा अलिकति राम्रो हुन्छ भनेर मात्र हो बाहिर धुने, नभए मैले कहिले पनि त्यति साह्रो बाहिर चाहिँ मैले त्यति साह्रो धुँदिनँ कि सर्भिस गर्ने बेला मात्र हो मैले धुने, नभए अरू बेला चाहिँ मैले कहिले पनि बाहिर त्यसरी धुन्थिनँ। बाइक पनि धुन्थिनँ, पहिलाको पल्सर बाइक पनि धुन्थिनँ र यो स्कुटी पनि धुन्थिनँ। जे होस् अब यो चाहिँ अहिले बेलुकातिर कति बेला हुन्छ त्यति बेला चाहिँ धुनु पर्ला, किनकि अहिले पानी फोर्सले नै आएको छैन, फोर्सले आएपछि धुनु पर्ला। अब चाहिँ म माथि जान लागेको, अब माथि गएर कपडा सपडा सुकाउनु पऱ्यो। अनि आजको दिन त अब त्यस्तै हो, लाइट पनि छैन, छ कि छैन त थाहा भएन, अघि लाइट गएको थियो।
अहिले चाहिँ अब आयो आएन केही थाहा छैन। जोस् अब चाहिँ माथि जान्छु अनि के गर्ने माथि गएर सुत्ने त हो। अब दिउँसभरि त्यही हो कि कामै केही नै हुँदैन। अब केही च्यालेन्ज गरौँ भने पनि केसित च्यालेन्ज गर्ने, फ्यामिली त्यति मान्नुहुन्न आउन फ्यामिली के भन्छ त्यो क्यामेरामा, अनि एक्लै हुन्छ नि त, एक्लै के गर्ने, एक्लै अब यता आफू यता बोल्ने फेरि यता गएर आफू बोल्ने, त्यस्तै गर्नु पर्ला जस्तो लाग्छ। ल अहिले पछि भेट्छु।
Leaves, stories that linger on the breath of the breeze.
Hello साथीभाइहरू, आज चाहिँ नेक्स्ट डे। म चाहिँ अहिले ठ्याक्क पोखरा आइसकेको छु। हेर्न सक्नुहुन्छ म कहाँ छु भनेर। त हेर्न कहाँ होला गेस गर्नु। म चाहिँ आज मम्मीसित घरको सामान सोफा सेट हेर्न आएको, तर के गर्ने सोफा सेट यहाँ छैन अरे। अब यहाँ यत्तिकै बस्नु पऱ्यो। म मम्मी त गफ गर्दै बस्नुभएको छ, म त यहाँ कालो आउँछु, यता लाइट पऱ्यो त। अब एकछिन यतै यतै डुल्नु पऱ्यो। सोफा सेटहरू हेर्ने, दराज हेर्ने, डाइनिङ हेर्ने, के के हेर्ने भन्नुभएको छ मम्मीले। अनि त्यसपछि म चाहिँ टक्क लाएर घरतिर हेर्नु न कति दामी दामी छ कि यहाँ दराजहरू। म यहाँ सबमा आफ्नो अनुहार हेर्दै हेर्छु, यस्तो हुन्छ मान्छे भने। यत्रो ठुलो दराज छ के को लागि होला यार, यो कसको कपडा अट्ने होला यार यत्रो धेरै त। ठुल्ठुलो घरहरूमा धनी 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 बनेको घरमा राख्ने होला यस्तो त। त्यो लाइट पनि हुँदो रहेछ यार यो दराजमा त, हेर्नु नि। ए पहिलोचोटि दराज हेर्न आएको हेर्नु नि, यता डाइनिङहरू छ टन्नै, यस्तो यस्तो टन्नै रहेछ हेर्नु न। यता सोफा यो क्या दामी छ सोफा, यता सोफा, यता मान्छेहरू टन्नै, यो बेडहरू क्या दामी दामी छ। अब यस्तोमा कहिलेकाहीँ आउनुपर्छ, हेर्नुपर्छ मम्मीसित ट्याक्क भएर। म चाहिँ ठ्याक्क यहाँ देखिरहेको छु। यता पछाडि कहाँ ऐना भएको, यता पछाडि ऐना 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 गर्दा गर्दा बसिरहेको छु। अब एकछिन चाहिँ यतै बस्नु पऱ्यो, अनि त्यसपछि मम्मीसित म लाग्छु, अहिले पछि फेरि भेट्छु यता। साथीभाइहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ म ट्याक्क लाएर पोखराबाट घर आइसकेँ ट्याक्क। अनि पोखरामा चाहिँ आज लास्टै जाम थियो कि झ्याउ लाएर केही भिडियो गर्न नि पाएन। त्यहीँ एकछिन सोफा सोफा हेरेँ, अनि त्यो पछि त्यतै काम थियो, अनि त्यही काम गरेर भुलियो त्यतै। अनि त्यसपछि घर आइयो, जाँदा पनि त्यस्तै जाम, आउँदा पनि त्यस्तै जाम। अनि लास्टै घर आउनु बित्तिकै सुतेको म त एकछिन रेस्ट गरेको, लास्ट टाउको दुखिरहेको थियो त्यो जाममा जाममा। अनि त्यही माथि धुलो धुवा यस्तो छ, मलाई झ्याउ लाउँछ, त्यही भएर म खासै पोखरा जान एकदम झ्याउ लाउँछ, बोर लाउँछ। घर आएर रेस्ट गरेँ, सरी घर आएर रेस्ट गरेँ। अनि त्यसपछि अहिले चाहिँ ट्याक्क लाएर भ्लग गर्दैछु। अब चाहिँ खाना पकाउने बेला पनि भइसक्यो, घर कोही हुनुहुन्न नि त। बजैहरू ठुलो मम्मीहरू चाहिँ पोखरा जानुभएको, के अरे पोखरा काठमाडौँ जानुभएको छ। मम्मी चाहिँ तल घर हुनुहुन्छ, अनि म चाहिँ एक्लै घर छु। हजुरबा नि हुनुहुन्छ, खै कता जानुभएको छ थाहा छैन। अब बाजे नातिलाई खाना पकाउनु पऱ्यो, अनि काम त अब त्यही नै हो, खाना पकाउने यताउता गर्ने। अब काम आफू एक्लै भएपछि अरूले कसले गरिदिन्छ त नि, के गर्नु, आफ्नो लागि आफैले गर्नु पऱ्यो, खाना पऱ्यो नि त। त्यही भएर अब चाहिँ एकछिन म खाना पकाउँछु, अनि त्यसपछि तलतिर जान्छु होला। तल गएर चाहिँ त्यहाँ अस्ति गाह्रो बनाएको छ नि त, गाह्रो लगाएको थियो, अनि त्यो गाह्रो लगाएको ठाउँमा हल्का पानी हालिदिने भन्नुभएको थियो नि त, आमाले पानी हालिदिनु भन्नुभएको छ। अनि त्यसै कारणले पानी नै हाल्नु पऱ्यो। लास्टै तातो बनाएको कि ज्वरो आउला होला जस्तो बनाएको, सन्चो नहोला जस्तो बनाएको। अब चाहिँ दबाई पनि खानु पऱ्यो, के भयो भने झ्याउ हुन्छ। मौसम चेन्ज भइरहेको छ, चिसो चिसो, त्यही भएर त्यस्तो भएको होला। ठिक छ, केही छैन। अब चाहिँ म पहिला खाना बनाउँछु, खाना बनाएपछि अहिले भेट्छु हजुरहरूलाई। ल साथीहरू, अहिले चाहिँ म ट्याक्क खानासाना खाएर, खानासाना बनाएर खाएर बसिसकेको। अहिले चाहिँ म गेम हेर्दैछु। ए नेपाल भर्सेस युएई। नेपालले चाहिँ कति 140को रन गरेको थियो, अनि 141को टार्गेट दिएछ। के आज नेपालले जित्छ त? अब त अहिले पछि गेम हेरेर पनि थाहा हुन्छ। अनि अब चाहिँ दिउँसभरि यताउता डुलियो, अनि होमवर्क चाहिँ गर्नु पऱ्यो नि त। अब जति जे भए पनि होमवर्क चाहिँ गर्नु पऱ्यो भनेर एकछिन होमवर्क गर्नु लागेको। त्यस्तै भयो, तल पनि गइनँ म पानी हाल्न पनि, किनकि औँधारो भइहालेको थियो। अब खाना पकाउनु पऱ्यो, खाना पकाएपछि अब एक्लै छु, खाना खाएँ, भाँडासाँडा धोएँ, त्यही हो। अब चाहिँ ठ्याक्क होमवर्क सोमवर्क गर्छु, अनि त्यसपछि सुत्छु।
अब यो पनि गेम पनि भ्याउँछ, एकछिन चाहिँ पढ्नु पनि पऱ्यो नि त, त्यही भएर। ल आजको भिडियो अब यति नै हुन्छ होला, अरू केहीको गफ त अब अँध्यारोमा अब लाइट परेछ अनुहारमा त्यति राम्रो देख्दैन, यो भित्रको क्यामेरा यो क्यामेराले चाहिँ राम्रो आउँदैन कि, त्यसैले ल भोलि नै अर्को ब्लगमा कुरा गरौँ ल। आज चाहिँ यति नै, के कस्तो लाग्यो आजको ब्लग, भोलि फेरि नयाँ ब्लगको साथ आउनेछु। आजको लागि बाई। साथीहरू ल हेर्न सक्नुहुन्छ के जित्छ त आज नेपालले, अघिदेखिबाट हेरेर आएको छु होइन। अब लास्ट बलमा एक बल छ, 3 रन चाहिएको छ। अघि यस्तो इन्सिडेन्ट भएको थियो अब त्यो के भन्छ यहाँ चाहिँ कस्तो टाइपको ल हार्यो नेपाल भन्ने जस्तो टाइपको थियो, तर हेर्नु न लगातार 2 विकेट हानिदिइसक्यो के, यस्तो खुसी लागेको छ। अब जित्छ कि जित्दैन लास्ट मनमा डर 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 भइरहेको छ। अब हेरिराख्नु हजुर र म सँगै हेर्ने है त। ए यहाँ पढ्नलाई हेर्नु नि मैले होमवर्क गर्दै आएको थिएँ, तर यो त्यो गेम हेरेको कारणले अनि त्यो छोडेर के होमवर्क छोडेर यहाँ हेर्दैछु के जित्छ कि जित्दैन, जित्छ कि जित्दैन, अब नेपालले के गर्ला भनेर। जित्ला नि त। लास्ट बलमा, लास्ट बल छ, नहान्दै हुन्थ्यो। ल लास्ट बल छ अब, लास्ट मात्र। अब म चाहिँ यो गेमको लास्ट हो क्या, लास्ट टाइम। नान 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 नान, आउट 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 आउट। ल जित्यो, ल साथीहरू जित्यो, जित्यो, ल जित्यो। ल हेर्न सक्नुहुन्छ रमाएको, ल म पनि खुसी लाग्यो होइन साथीहरू। ल सबै लगातार 3 विकेट हानिदियो कि अब फेरि लास्टमा नि। ए हेर्नु त रमाएको सब जित्यो जित्यो नेपालले। ल ऊ विकेट लास्टको नि विकेटै हान्दैछ। कस्तो खतरा खेलेको छ नि त्यो, टाढाबाट हेर्नु न कति टार्गेट हो के, टाढा हानेर पुरै 1 रनले जित्यो, 1 रनले जित्यो। ल नेपालले जित्यो, सबलाई खुसी, म पनि खुसी। ल बाई।